सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सहमति भएको छ। दुई दलको बैठकमा भोलि बिहान बस्ने मन्त्री परिषद बैठकबाट स्थानीय निर्वाचनको मिति तोक्ने सहमति भएको उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको दुई दलको बैठकमा आगामी जेठमा स्थानीय निर्वाचन गर्न मिति घोषणा गरेर अघि बढ्ने सहमति भएको हो। त्यसका लागि भोलि मन्त्री परिषद बैठक बोलाइएको छ। निर्वाचनको मिति तय भएसँगै संविधान संशोधन प्रक्रिया अघि बढाउन पनि दुई दल सहमत भएका छन्।
संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण रह्यो।
आयोगका साथीहरूसँग पनि परामर्श गरेर अनिखेरि छिटोभन्दा छिटो घोषणा गर्ने भन्ने कुरामा।
मोर्चालाई मनाउन पहाडमा भूगोल र तराईमा जनसंख्याका आधारमा स्थानीय निकायको संख्या कायम गर्ने सहमति पनि सत्तारूढ दलहरूले गरेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले छिट्टै चुनावको मिति घोषणा गर्न लागेकाले तयारी अवस्थामा रहन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बेलुका प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई बोलाएर उहाँले चुनावका लागि सरकारका तर्फबाट सबै प्रकारको सहयोग गर्ने विश्वास पनि आयोगलाई गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच राजनैतिक सहमति र निर्वाचन घोषणाका विषयमा छलफल सुरु भएको छ। प्रधानमन्त्रीसँग छलफलका लागि बालुवाटार जानु अघि आज साँझ बसेको मोर्चाको बैठकले संविधान संशोधन बिना चुनावको मिति घोषणा गरिए स्वीकार गर्न नसकिने ठहर गरेको छ। तमलोपा कार्यालय बिजुली बजारमा बसेको मोर्चाको बैठकले आफ्ना माग सम्बोधन नगरी चुनाव घोषणा गरे विरोधका कार्यक्रम सुरु गर्ने निर्णय गरेको हो।
प्रकारको भरमा नरहोस् कि मोर्चा तपाईहरूले चुनावको मिति घोषणा गर्ने बित्तिकै तपाईहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्दैन। सरकारसँग भएको सबै प्रकारका सम्बन्धलाई तोडेर हामी आन्दोलनमा जान्छौँ। त्यो कुरा स्पष्टताका साथ हिजो पनि राखेका थियौँ, आज पनि राख्नु होला भनेर भनेको।
प्रधानमन्त्रीसँग आजको छलफलपछि भावी रणनीति तय गर्न मोर्चाको बैठक भोलि पुनः बस्ने बताइएको छ।